हेलो नमस्ते, welcome to our channel. आज चाहिँ हो फ्राइडे। आज फेरि मेरो वैभव लक्ष्मीको व्रत छ। अनि अहिले चाहिँ दिउँसोको 12 बजिसक्यो। म बिहानभरि भ्लग खिच्नै भ्याइनँ, अनि यतिखेर भ्लग स्टार्ट गर्दैछु। अनि बिहान चाहिँ अब नानीहरूलाई स्कुल पठाउन, खाजा बनाउन, अनि उनीहरूको बाबाको लागि खाना यताउता गर्दा गर्दै बिजी भएँ। अनि हतार हतार गरेर यतिखेर टाइम निकालेर भ्लग स्टार्ट गर्दैछु। भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला। अनि अस्तिको शुक्रबारको व्रतको भ्लग कस्तो लाग्यो हजुरहरूलाई? वैभव लक्ष्मीको व्रतको बारेमा केही बुझ्न छ भने कमेन्ट गर्नुहोला, अनि अरू चाहिँ हेर्दै गर्नुहोला। यहाँ चाहिँ छ आँप, यो उसमा पानीमा भिजाएर राखेको, तर यस्तो आँप ल्याउनु भएछ कि बाबाले व्रतमा खाउन् भनेर चाहिँ ल्याइदिनु भएको, तर आँप चाहिँ ठगेछ, राम्रो खालके चाहिँ रहेन रहेछ। अनि यहाँ छ कोला अनि स्याउ, यिनीहरू चाहिँ अनि फलार खानको लागि पनि हो, अनि के अरे चढाउनको लागि पनि हो। म चाहिँ चिया खाँदैछु अहिले चाहिँ, चिया खाने टाइम भयो, व्रतमा चिया त खानु हुन्छ। अनि फलफुलहरू पनि खान्छु। अब चिया खाइसकेर कपडा उठाउँछु अनि फुल टिप्न जान्छु। रातो फुल चाहिन्छ लक्ष्मी भगवान्को लागि चाहिँ, रातो फुल चढाउनुपर्छ। अनि त्यही भएर त्यहाँ पर रातो फुल छ। अब चिया खाइसकेर नानी आउनुभन्दा अगाडि फुल चाहिँ टिपेर आउनु पऱ्यो बेलुकाको लागि तयारी गर्नलाई। अनि अब नैवेद्यहरू पनि बनाउनु पर्छ, त्यही भएर पुसपास गर्छु अब घर। अनि अहिले पुस्यो भने फेरि नानीहरू आएर सबै त्यो टेकेर फोहोर गरिदिइहाल्छन्, त्यही भएर अब उनीहरू आएपछि आज चाहिँ पूजा गर्नुभन्दा अलिकति अगाडि मात्रै पुसपास गर्नु पऱ्यो भन्ने सोच्दैछु। अनि कपडाहरू धोएर सुकाएको छ, त्यो कपडाहरू उठाउँछु ओर्छु। अनि त्यहाँदेखि नानी आइपुग्नुभन्दा अगाडि नै फुल चाहिँ टिपेर आइराख्नु पऱ्यो। अनि पञ्चामृत बनाउनुको लागि चाहिँ दुध अलिकति 5 5:30 बजीतिर मात्रै आउँछ। अनि त्यही दुधको बनाउने, गाईको दुध ठेका गरेको छौँ हामीले। अनि अरू त सबै सामान घरमा तयारै छ। अनि त्यही सुजी बनाउँछु चढाउनुको लागि, त्यति हो। मेन भनेको फुल चाहिँ रातो खालके अनि दुबोहरू टिपेर लिएर ठिक्क पारेर राखिराख्छु। लुगा उठाइयो, कस्तो घाम छ बाहिर। अब यो यहाँ राख्ने, अहिले पट्याउन भ्याउँदिनँ म। चाहिँ ऊ सुकाएको छु, उठाएर आलस र तोरी। पर घाम छ, कति पोल्ने। यो चाहिँ हो तोरी। यो तोरी चाहिँ अलिक फोहोर थियो, त्यही भएर मैले धोएर सुकाएको। अनि आलस चाहिँ छोप हाल्नको लागि धोएको होइन, आलस त त्यत्तिकै सुकाएको केलाएर। अनि यसलाई चाहिँ भुटेर पिसेर राख्छु। अनि अचारहरूमा छोप हाल्न चाहिँ अब एकदम मनपर्छ आलसको छोप मलाई। अनि तोरी चाहिँ अब तराई बासी परियो, कुनै कुनै तरकारीहरूमा तोरी हालेर खाइन्छ है, माछाहरू खाइन्छ कहिलेकाहीँ, त्यही भएर धोएर सफा गरेर राखेको।
अब सबै बिस्कुन उठाउने अनि लुगा उठाउने काम सक्यो। अब फुल टिप्न जान्छु, फुल टिपेर ल्याएर राखिराख्छु।
किन ढिलो? वा
एउटा दिदीले हामीलाई तिम्रो त कछुवा जस्तै हिँड्यो भनेर हामी कुद्दै कुद्दै गइरहेको।
आज किन ढिला? दिप्सिका?
म सर्टिफिकेट यो निकालिरहेको थिएँ नि त, यो ब्यागमा थियो।
ए केमा पाएको?
यो मैले सेल्फ इन्ट्रोडक्सन।
वा
मैले राम्ररी बोलिरहेको थिएँ, उसले।
के झुकिनु भएछ म्याम?
होइन।
अनि साइराले राम्ररी बोल्दा साइनाले पाउने भएछ, अचम्म भएछ नि।
होइन, मैले राम्रो क्याप्टेनको र त्यो सी यो के लेखेको भन्नु?
सर्टिफिकेट।
यो।
सर्टिफिकेट लेखेको। अनि आफ्नो बहिनीले पाउँदा त ह्याप्पी हुन्छन् कि स्याड हुन्छन् त हौ? म त चक्क पर्छु।
यहाँ हेर्नु, यो के हो? यो के हो? सदीक्षा समीक्षाले एकछिन सदीक्षाको दिदीले पाएको अन्त एकछिन बोको भनेर सदीक्षा समीक्षालाई सदीक्षाले थियो अनि साइना त मलाई तिन।
एकछिन बोका आमै नि त त्यस्तो गर्छन् त अनि साइना एकछिन बोकामा आमै सायो ब्याड म्यानर्स है।
फुटाएँ म त। अब तेरो नि सामान जहिले फुटाइदिन्छु म।
आउँदा आउँदै फाइट, त्यही भएर म घर बस्न मन लाग्न छोडो भनेको कारण त्यही हो।
एउटा गरेर जस्तो पारिदिए कि कत्रो फुन्टे होला।
आफ्नो बहिनी त बहिनी
अब म त्यो क्रेयन लाग्छु स्कुलमा।
कस्तो राम्रो देखेको पोन्टोरीलाई।
म गरेर यसले सुँडो फुलाइ।
सुन न, आफ्नो बहिनीले पाउँदा त तिमी पनि खुसी पो हुनुपर्छ त, सेलिब्रेट पो गर्नुपर्छ त मेरो बहिनीले पायो भनेर। अनि तिमी पनि मेहनत गऱ्यो भने भोलि पर्सि।
मैले क्याप्टेन भएको छैन कहिले, अनि कसरी त गर्नु त?
ए अनि मामुले के सिकाएको छु भन त? के अरे खै मामु छोरीको देखिएन होला हौ। मामुले के अरे उयो जित्नु नै मेडल पाउनु नै ठुलो कुरा होइन, पार्टिसिपेन्ट हुनु ठुलो कुरा हो भनेर सिकाएको छु कि छैन भन त?
खै हेरौँ त रुन्सीको केटी, रुन्सीको अनुहार हेरौँ।
पार्टिसिपेन्ट भएर त अलि पर्छ, पार्टिसिपेन्ट भएर तिमीले कति कुरा सिक्यौ नि त होइन? होइन भन त? अझै मेहनत गर्नुपर्छ भन्ने कुरा सिक्यो मेरो राजाले। अनि सुन न, सुन न, यस्तो के जित्दा भन्दा नि के अरे मेडल पाउनेले भन्दा नपाउनेले धेर कुरा सिक्छ, थाहा छ तिमीलाई? अनि
मेडल पायो भने त उनीहरूले मलाई चाहिँ सब सब त पढ्नु नि पर्दैन भन्दै।
धेर हो त्यस्तो भन्ने सोध्छन् होइन। अनि मेडल नपाउनेले त झन् ओहो म त धेरै मेहनत गर्नुपर्छ, राम्रोसँग पढ्नुपर्छ भन्ने कुरा सिक्नुहुन्छ नि त। त्यो त मेडल पाउनेले त सिक्न पाउँदैन त्यस्तो कुरा। ए मेरो छोरो त
अब यसले के गरेको?
के गर त, नगर न साइना।
यहाँले के गर्यो?
अनि कस्तो मेरो छोराले त सिक्न पायो नि त होइन, हार्दा कस्तो हुन्छ भन्ने त सिक्न पायो नि त। अनि हार्दा हार्दा त जितिन्छ नि एक न एक दिन त होइन। एक्सपिरियन्स हो नि त, एक्सपिरियन्स होइन,
साइना त आफ्नो हाउसै थाहा छैन।
थाहा छैन।
तेरो हाउस भयो त खुस हुन आमा।
अनि आफूसँग जे छ त्यसमा खुसी हुनुपर्छ।
मेरो त म त जहिलेको रेड हाउस, यसको त नो हाउस।
अन्त किन कसरी?
यसको हाउस लेखा छैन त,
ए
अनि not house is here भन्छ।
कसले?
उसले आइडी कार्डले अघि रोएको मान्छेले अहिले के भएको हेरौँ, अनुहार हेरौँ,
अलिक परबाट के जान्नु नि त, अलिक परबाट।
अनुहार हेर्नु यहाँ, अनुहार हेर्नु।
अनुहार यति राम्री छ मेरो।
म दुईटा उयो खान्छु ल, बनाना हुन्छ।
ल मेडल नपार।
मेरोले मेरो बनाना हो।
ल भइगयो त। अब कति छेउमा ल्याएको छैन, अलिक पर गर न।
ल
हल्लाको हल्लाको छ। लु अब साइनाको ह्याप्पिनेस सेलिब्रेट गर्नुपर्छ खै। वा साइनाले यो पाएको रहेछ के भएर।
यहाँ मामा, ह्याप्पिनेस खै ह्याप्पिनेस।
भेरी गुड बेबी। ल अब यो सर्टिफिकेट हेरौँ ल।
मम्मी हेर्नु रे साराको डान्स।
ल खै ए भद्रकाली इङ्ग्लिस मिडियम स्कुल अरे।
मामा यहाँ त मिस्टर लेख्दा रहेछ,
होइन, मिस्टरलाई काटेर मिस बनाएको।
अर्को उ त्यसमा त मिस्टर लेख्दा थियो है,
ए ल ल यहाँ हेर न।
अनि साइरी लेखेको थियो।
This certificate of awarded to Miss Saina Ghimire of grade 2। House त काट्दै रहेछ। फर्स्ट पो भएको?
हाउस छैन नि त मेरो। 1 number 1, 1 number 1
कत्रो कानमा। ए first भएकोमा
90 हो।
सेल्फ आइडेन्टिफिकेसन कम्पिटिसनमा धेरै धेरै बधाई छ साइनालाई।
कता लेखेको छ सेल्फ आइडी?
ए कति हल्लाको त हौ। ल कङ्ग्रेचुलेसन साइना।
फेरि नि यस्तो गरेर उही गरे होइन सायराले यो उता नि बाटोमा फ्याल्दी कि यस्तो गर्न मामु, यस्तो गरेर यस्तो गर्न
ल खै उ त्यो सर्टिफिकेट पक्रेर उभ त म फोटो खिचिदिन्छु। त्यसो गर्नुहुन्न साइरा, जेलस भएर आफ्नो बहिनीलाई। ल ल त्यसो गर्नु हुँदैन सर्टिफिकेट त। लु यहाँ पक्रेर यता उभा त साइना, म फोटो खिचिदिन्छु।
त्यो क्यापहरूलाई पो गर्नुपर्छ त।
ल यता देखाऊ, देखाऊ, यता देखाएर। साई पनि छेउमा उभ न।
मेरो त होइन।
नभए पनि के हो, आफ्नो बहिनीको पनि आफ्नो जत्तिकै होइन त। साइना खोइ हाँसेको?
यहाँ सायरा एन्ड सायरा लेख्नु
एउटा फोटो पर्दैन, लेख्नु हुँदैन। अलि यता यहाँ आऊ न। सायराले पनि त अस्ति नै पाएको छ नि त। ओइ साइना, कोर्नु हुँदैन सर्टिफिकेटमा।
स्कुलबाट आएपछि एकछिन चाहिँ यस्तै हो, तिरिमिरी ज्याइँ हुन्छ।
मेरो खाजा।
अनि एकजना स्याड भएर आएको, एकजना ह्याप्पी भएर आएको, कसरी ह्यान्डल गर्ने होला है। यो चाहिँ मैले नानीहरूलाई खाजा तयार गरिदिएको।
अब चाहिँ म पूजाको लागि सामान तयार पार्दैछु। अनि यो चाहिँ फुल, रातो फुल चाहिँ लक्ष्मी मातालाई चढाउनुपर्छ। अनि यो चाहिँ सेतो दुबो, अनि यो पनि दुबो, यो गणेशको पनि पूजा गर्नुपर्छ। अनि त्यही भएर गणेशको लागि दुबो। अनि यहाँ सिङ्गो फल छ। अनि अर्को नैवेद्यको लागि फलहरू काट्न बाँकी नै छ। यहाँनिर चाहिँ सबै खालके पूजाको सामानहरू यसमा राख्ने हो। अनि यहाँ छ दुध, यहाँ छ दही। यो दुध चाहिँ पञ्चामृतको लागि हो, अब धेरै त्यो चाहिँदैन, त्यही भएर ठिक्क राखेको छु मैले। अनि यहाँ छ घिउ, प्रसाद चाहिँ घिउमा बनाउनु पर्छ। अनि के अरे बत्ती पनि घिउमै बाल्नुपर्छ, त्यही भएर चाहिँ यसरी अलग्गै घिउ राखेको छु मैले।
म चाहिँ मेरो
आफूले खानेबाट गऱ्यो भने जुठो हुन्छ भनेर। यहाँ बाती पनि तयार छ। अब यहाँ पूजाको सामान बनाउनुभन्दा अगाडि म हलुवा बनाएर ठिक्क पार्छु। अनि यहाँ सामान पनि रेडी गर्छु, पञ्चामृतमा नि मसलाहरू राख्छु। अनि यही हो मेरो चाहिँ तयारी। अनि मेरो चाहिँ एकछिन ल ल ल एकछिन उता न।
मम्मी मैले ब्रेसलेट बनाइरहेको।
अनि मेरो चाहिँ यो के अरे अब हामी यहाँ चाहिँ भाडामा बस्ने हो, त्यही भएर मैले ठ्याक्क यो मात्रै यति पूजाको सामान मात्रै ल्याएको थिएँ कि घरमै सबै सामानहरू छोडेको छु। अनि त्यही भएर चाहिँ मैले यो कपहरू, अब यसमा चोखो हुन्छ नि त, लसुन प्याज मासु मासु केही राखेको हुँदैन, त्यही भएर कपमा चाहिँ बनाएको।
अनि यो व्रत विधिमा चाहिँ पकवान पनि चढाउने भनेर आउँछ, त्यही भएर मैले पकवानमा चाहिँ हलुवा बनाउँदैछु। यो हलुवा बनाएर चढाउने हो। यो कराई चाहिँ मैले व्रतकै बेलामा चोखो बनाउनको लागि भनेर व्रत सुरु गर्ने बेलामा किनेको थिएँ। यो चाहिँ उसको फलामको कराई हो। अनि यसमा म प्राय व्रतको बेलामा मात्रै पकाउँछु।
अब चाहिँ म पूजाको लागि रेडी भइसकेँ। अब बेलुकाको 6:30 बजिसक्यो। अब सबै सामानहरू पनि पकाउने ओर्ने काटकुट गर्ने सबै रेडी भयो। अनि यहाँ आरीमा चाहिँ हात धुनको लागि पानी तयार गरेको। अब त्यहाँ बसेपछि फेरि उठेको उठे गर्न पनि पोसिबल हुन्न नि त, त्यही भएर अब यहाँ बसेर के गर्नु, बच्चाहरूले चाहिँ ओभरै पूजै गर्न दिँदैनन् आनन्दले। कता गएछन्। अब चाहिँ मैले पूजापाठ सबै सकिसकेँ। अनि यहाँ चाहिँ छ प्रसादहरू, अब सबैजनालाई प्रसाद बाँड्ने हो। यसरी चाहिँ मेरो आजको अर्को हप्ताको व्रत पनि समाप्त भयो। म चाहिँ पूजा सकेर टिका सिका लाएर अब सबैलाई टिका लगाइदिएँ, प्रसादहरू पनि दिएँ सबैलाई। अनि अहिले चाहिँ भोजन गर्दैछु, दही र कोला। ओभर मनपर्छ मलाई दही कोला चाहिँ।
मामु, बाबा किन अहिले जानुभयो अफिस?
सायरा पनि यहाँनिर खाँदैछ।
भन्नु न। होइन, धुलो र माम।
धुले अचार र माम यता पर्छ है, यहाँ पर्छ जुठो। यहाँ म चाहिँ जाउँ न किचनमै गएर खाऊ के, सबै घरभरि हुन्छ साइना प्लिज। म यता बसेर खाएको, नानीहरू पनि सबै यतै लिएर आएँ माम।
मामु है, बाबा किन अफिस जानुभयो अहिले?
अब यहाँ आफ्नो चाहिँ भाडाको घर, अनि त्यही भएर पूजा गर्ने ठाउँहरू पनि छैन, त्यही भएर म व्रत चाहिँ किचनमा गर्छु। अनि पूजापाठ सकेपछि चाहिँ नानीहरूलाई खानाहरू उ गरेर खान्छन्, त्योभन्दा अगाडि चाहिँ खाना बनाउँदिनँ म। अनि यसरी नै आजको दिन बित्यो। अनि आजलाई यति नै, अब अर्को भिडियोमा भेटौँला। Bye bye, see you on next vlog. अनि भिडियो मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अरू नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। अनि लाइक र कमेन्ट पनि गरिदिनु होला, कस्तो लाग्दैछ, कस्तो हुँदैछ भनेर।